So hello everyone, welcome to the fourth episode of Women in Veterinary and #ChooseToChallenge. So today we have our guest, Dr. Sajana Thapa. She is an equine veterinarian and also the program head of Equine Outreach Program at Animal Nepal. So to give her a brief introduction, I would like to start from her professional background. She has worked as a small animal practitioner for 2 years in a private clinic, and also she joined the Animal Nepal team in the year 2017. To talk about her more on education, she did her schooling from RIPS Kathmandu and her +2 from Bhanubhakta Memorial College. Also, she is a HICAST graduate and she did her BVSc and AH and started in the year 2008. And currently, she is doing a veterinarian public health master degree in Chiang Mai University, Thailand. So without further ado, let me send a request to Dr. Sajana Thapa and we will start the conversation. And again, if you have any question, please feel free to drop in the comment box, and then we'll keep the conversation moving. Hi ma'am, namaste.
नमस्ते।
Ma'am, सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
Yes ma'am, सन्चै छु। अलि हेक्टिकै थियो आज पनि। I think it was fun तर। Yes ma'am. So ma'am, welcome to this IGTV. हजुर म्याम।
तपाईँहरूको एक्जाम आउनु लागेछ होइन?
यस, 27देखि सुरु छ। आज प्र्याक्टिकल हुन्छ, भर्खरै क्विज भन्छन्, अनि then so के के हो के के हो कि, अनि सर्वेमा गयो, हतार हतार भयो। सो it was अलिक हेक्टिक नै। अनि how was your day, ma'am, first?
ठिकै, मेरो रेगुलर डे थियो, अफिस गयो आयो, प्रोग्रामहरू गऱ्यो, त्यस्तै हो मेरो एभ्री डे त्यसै हुन्छ।
Okay, so we'll go more into detail तपाईँ कस्तो हुन्छ एभ्री डेमा। मैले चाहिँ यो क्वेसन्सहरू डिफ्रेन्ट क्याटेगोराइज गराएर गराएको छु, जस्तै लाइक प्रोफेसनल अनि तपाईँको भेटनरी एजुकेसनदेखि लिएर। So we will dig on to more that. I think we are good to start पनि, we have people already joining in. So I would like to start on asking you, तपाईँको यो veterinary journey, like when did you decide that you want to get into vet school and what was your inspiration on this?
यो क्वेसन चाहिँ जहिले हाम्रो उसमा पनि सोध्थ्यो कि भाइबामा पनि जहिले पनि आयो भने तिमी किन भेट पढ्न आएको, कसरी इन्ट्रेस्ट भयो भनेर मलाई जहिले के भन्ने होला जस्तो हुन्थ्यो कि। अनि मलाई यो पनि मैले एक्सपेक्ट गराएको थिएँ, आज पनि मैले भन्नुपर्छ भनेर। मेरो चाहिँ यस्तो थियो कि सानोदेखि त्यो यस्तो मलाई एकदम पेट्स मनपर्छ, त्यो मेरो सिमिलर त्यस्तो थिएन कि म चाहिँ खास डराउँथेँ होइन, कुकुरहरूदेखि बिरालोहरूदेखि म अलिक परै बस्थेँ। अनि पछि +2 पछि चाहिँ के भयो भने मैले भेटको बारेमा है मलाई पनि थाहा थिएन, 11-12 पढ्दासम्म नेपालमा भेटनेरी पढाइ हुन्छ, यो चाहिँ छुट्टै फ्याकल्टी हो भन्ने थाहा थियो, डक्टरहरू हुन्छन् थाहा छ, तर मलाई थाहा थिएन कि के अब बाहिरबाट पढेर आउँछ कि मलाई थाहा थिएन। अनि पछि मैले के थाहा पाएँ भने ए भेटनेरी फिल्ड भनेको चाहिँ हामी चाहिँ त्यसमा पढेर यस्तो ब्रिज जस्तो हुन सक्दो रहेछ ह्युमन र एनिमल्स बिचको चाहिँ त्यो हुन्। अनि मलाई कस्तो कुल लाग्यो कि ए अँ त्यो त कस्तो राम्रो रहेछ नि त है, कस्तो डिफ्रेन्ट चिज भयो नि त। अनि मलाई चाहिँ त्यो खास डिफ्रेन्ट भएकोले मात्र अँ पढौँ भएको। अनि मलाई त्यति बेलासम्म स्योर थिएन मलाई यही गर्नुपर्छ भनेर। अनि मैले चाहिँ त्यो म चाहिँ पब्लिक हेल्थमा गर्ने हो होइन, म त प्र्याक्टिसनर त बन्ने नै होइन, म त त्यस्तै अफिसियल गर्ने अनि प्लानहरू गर्ने होला। अनि त्यतै सोचेर म चाहिँ खासै त्यो पब्लिक हेल्थ चाहिँ पहिल्यैदेखि थियो। अनि जस मलाई चाहिँ त्यो ब्रिज हुन्छ भन्ने सोचेर मात्रै पढेको पहिला चाहिँ।
Oh wow. But I think it's good that you knew तपाईँ यो जर्नीमा हुनुहुन्छ भने। A lot of time the people are like MBBS हुन्छ, त्यसपछि अरू फ्याकल्टीहरूमा नभएर यहाँ आउँछ नि त। So yes, I think it's a good inspiration तपाईँ you found it very cool at the first time. So when you talk about तपाईँको ब्याचलर लाइफमा चाहिँ यो हजुरले हिकासबाट गर्नुभयो है आफ्नो ब्याचलर। सो त्यहाँ चाहिँ हामीलाई कति अब यहाँका म चाहिँ यहाँको युनिभर्सिटी छुट्टै युनिभर्सिटीको भएको भएर अलिक त्यहाँको लाइफ पनि थाहा नभएको, सो अलिकति हामीलाई बताइदिन how is the bachelor life and how is HICAST overall?
ठिकै थियो। अब हामी सबैलाई थाहा छ होइन, अब पढाइ थियोरिटिकली चाहिँ राम्रो थियो हिकासमा, एकदमै तपाईँले मोस्ट अफ the चिजहरू पाइन्थ्यो, तर प्र्याक्टिकली चाहिँ अब यहाँ नेपालमै भनौँ न, हिकासमा मात्रै नभएर पनि अलिक कमी नै थियो। अब हामी पास आउट हुने बेलासम्म एकदम सब चिज सिकेका थिएनौँ, हामीले एकदम बेसिक सिकेर निस्किया हो। जस्तो हामीले सिक्या भने भ्याक्सिनेसनहरू, प्रपर म्यानेजमेन्टहरू, त्यो पनि धेरै पढेरै हो होइन। अनि अब जो जसको ब्याकग्राउन्ड थियो उनीहरूले प्र्याक्टिस गर्न पाउँथ्यो, किनभने उनीहरू क्लिनिक जान्थ्यो, कन्ट्याक्ट्सबाट त्यसरी जान्थ्यो। अब मेरो चाहिँ एकदम कम्प्लिटली म डिफ्रेन्ट वेमा आएको क्या, मेरो कहीँ पनि यस्तो भेटनेरी फिल्डमा थिएन। अनि म चाहिँ एउटा वेमा स्केर्ड भएको थिएँ कि 6-7 सेमेस्टरमा गएपछि चाहिँ अब सबजनालाई हुन्छ नि त, म यहाँ जान्छु, म त्यहाँ जान्छु, अनि मेरो चाहिँ थिएन कि त्यस्तो केही पनि। अनि ला मलाई मात्र केही आउँदैन होला, अब मैले के गर्ने होला, म चाहिँ एकदम स्केर्ड हुन्थेँ। अनि अब पास आउट हुने बेलासम्म जे होस् बेसिक थाहा थियो, थ्योरी थियो, थ्योरी राम्रो पनि पढाइ हुन्थ्यो, प्र्याक्टिकल पनि नभएको होइन भएको, तर सफिसियन्ट थिएन।
Okay, yes. So तपाईँले यो एकाडेमिक कुरा गर्दै जाँदाखेरि अनि प्लस प्र्याक्टिसको पनि कुरा गर्दाखेरि यो ग्रेजुएसन फेजमा आउँदा वा फाइनल इयरमा आउँदा were you like determined that you want do on this field or I want to go in that particular field भनेरै?
हजुर, होइन त्यस्तो थिएन। पछि चाहिँ म कन्फ्युजन हुन थालेँ क्या, किनभने पब्लिक हेल्थ त भन्यो, अब मलाई कम्प्लिट आइडियै भएन कि गर्ने कसरी हो त, के गर्ने कहाँ जाने भन्ने आइडिया भएन। अनि पछि होइन भनेपछि एउटा त्यो 6-7मा जब हाम्रो प्र्याक्टिकलहरू सुरु हुन्छ त्यसपछि मलाई के ए डक्टर भएपछि त प्र्याक्टिसै गर्नुपर्ने हो कि सबैजना त्यहीँ जानुपर्ने हो कि, त्यो मलाई आएन भने त मलाई त के पनि आउँदैन कि भन्ने एउटा फिलिङ, अब डर त्यो हुन थाल्यो। अनि I started searching place, म कहाँ जान सक्छु, के भलिन्टियर गर्ने हो कि के गर्ने हो, म पनि त्यस्तै त्यस्तै त्यो रेस हुन्छ नि एउटा एउटा स्टेजमा, अनि म पनि त्यस्तै गर्न थालेँ म पनि। अनि
सो तपाईँले 2 इयर्स चाहिँ स्मल एनिमल प्र्याक्टिस गर्नुभयो है म्याम?
हजुर हजुर हजुर
सो अनि when was it like in your bachelor life नि कि after 2 years practice that you were more inclined to त्यो इक्वाइन भेटनरीमा, or how did all started?
हजुर। त्यो चाहिँ के भयो भने सुरु सुरुमा मैले अब प्र्याक्टिस गर्न हामीले भने जस्तै त्यही उसमै गर्ने हो, पेट्समै पाउँथ्यो होइन। अनि मलाई थाहा पनि थिएन यता इक्वाइन प्र्याक्टिस हुन्छ अथवा के हुन्छ भनेर। अनि म त्यही पेट्स नै प्र्याक्टिस गरिरहेको थिएँ। अनि एउटा एडिक्सन टाइप भयो कि प्र्याक्टिस गर्दा चाहिँ मजा आउने कि तपाईँलाई सेटिस्फ्याक्सन हुन्छ नि, मैले ट्रिट गरेँ, म डक्टर हो भन्ने फिलिङ आउन थाल्यो। अनि त्यो रमाइलो लाग्न थाल्यो। अनि पछि मैले भ्याकेन्सी देखेँ कि एकचोटि भ्याकेन्सीमा चाहिँ के देखेँ भने ए इक्वाइन आउटरिच प्रोग्रामलाई भनेर निस्केको थियो। अनि मैले ओहो इक्वाइन पनि हुँदो रहेछ है, के रहेछ त भनेर। अनि पछि मैले सर्चहरू गरेँ। अनि मेरो साथीहरू थियो कि त्यसमा लिङ्क भएको, अनि उनीहरूले चाहिँ ए तिमी गर्ने हो, इन्ट्रेस्टेड भए जाऊ न त, नर्मली केटीहरूले गर्दैन, अब गिभ अ ट्राई भयो हुन्छ, मेबी लिँदैन होला केटीलाई किनभने लार्ज एनिमल हो, अब गिभ अ ट्राई, इन्टरभ्यूको एटलिस्ट त्यो एक्सपिरियन्स हुन्छ के कस्तो सोच्छ। म खास एक्सपिरियन्सको लागि गएको थिएँ कि म अलमोस्ट 80-90% स्योर थिएँ मलाई लिँदैन, किनभने मसँग ब्याकग्राउन्ड पनि छैन, अब मलाई केही आउँदा पनि आउँदैन, अब हेर्छु के हुन्छ भन्ने थियो त्यही।
Yeah. So was it like तपाईँले भन्नाले फर्स्टमा प्रोग्राम आउटरिच गर्नु भएको स्टार्टै एनिमल नेपालबाटै हो म्याम?
हजुर हजुर हजुर।
ए so
अनि त्यसपछि मैले त्यहाँ हजुर सुरु कसरी भएको भने त्यहाँ गएँ, मैले हेरेँ, अनि सर्टेन बेसिक चिज गरेँ। अनि हामीले पढाएको त हुन्छ नि त इक्वाइनको बारेमा, अनि भनेपछि ए अलमोस्ट त्यस्तै त्यस्तै त रहेछ भनेर आँट गरेको मैले सुरुमा।
yeah. Okay, I think that is very courageous होइन त्यो, किनभने हाम्रो रिसर्च बेसमा पनि 80% अफ वुमेन चाहिँ त्यो क्वालिफिकेसनमा मिट नगर्दा पनि, मिट गर्दा पनि नगर्दा पनि they won't apply कि। I think you're very courageous and you found that thing पनि। अनि but when we talk about academic फिल्डमा वा करिकुलममा चाहिँ यो इक्वाइन भेटनेरियन भन्ने अझै पनि फोकस भएको कुरा छैन नि त। अहिले पनि हामी फाइनल इयर स्टुडेन्टमा करिकुलममा हेर्दा पनि इक्वाइन प्र्याक्टिस चाहिँ खासै पनि त्यसरी स्ट्रेस गरेर पढाएको हुँदैन।
हजुर
तपाईँको झन् त्यो पालामा त how did you like हुन्छ नि, तपाईँको इन्फर्मेसन्सहरू कसरी पाउनुभयो, where did you find that learning or hands on skill चाहिँ कसरी डेभलप गर्नुभयो नि त्यो टाइममा?
हजुर। त्यो टाइममा के भयो भने त्यहाँ इक्वाइन आउटरिच चाहिँ सर्टेन इयर्स भइसकेको थियो त्यहाँ रन भएको, चाहे म जाँदाखेरि होइन 5-6 वर्ष भइसकेको थियो उनीहरूको। अनि मेरो सिनियर डाक्टर साहबहरू हुनुहुन्थ्यो, उहाँहरूले प्र्याक्टिस गरिरहनु भएको थियो। अनि पछि मलाई चाहिँ 3 महिनाको प्रोभिजन थियो कि if I can do it do it, or अब हुँदैन भने हुँदैन भनेर।
Okay.
अनि म पनि रेडी थिएँ, ठिक छ 3 महिना ट्राई गरौँ भनेर। अनि पछि उहाँहरूसँग सिकेँ, म दिनदिनै फिल्ड जान्थेँ उहाँहरूसँग, उहाँहरूले के गर्नुहुन्छ हेर्थेँ। अनि तपाईँलाई भनौँ इक्वाइन चाहिँ कस्तो हुन्छ भने बाहिर हामीले टिभीमा हेर्ने जस्तो हुँदैन क्या, हामीले यहाँ काठमाडौँमा अथवा बाहिर काम गर्ने भनेको इक्वाइनहरू एकदम अन्डर प्रिभिलेज ग्रुपमा, ब्रिकलिनहरूमा, त्यो सुरु सुरुमा तपाईँ त्यहाँ जानुभयो भने त्यो वर्ल्ड नै डिफ्रेन्ट लाग्छ कि ओहो यस्तो पनि काठमाडौँमा रहेछ भन्ने खालको हुन्छ। अनि त्यहाँ उनीहरूसँग जान्थेँ। अनि अलमोस्ट 1 वर्ष त म घुमेको मात्रै हो कि, घुमेर बेसिक चिज के हुँदो रहेछ, कसरी गर्ने रहेछ भनेर त्यसरी नै सिक्या हो। अनि बाहिरबाट भलिन्टियर्सहरू आउनुहुन्थ्यो अनि उहाँहरूले सिकाउनुहुन्थ्यो, हाम्रो कन्ट्रीमा यसरी गर्ने हो, तिमीहरू पनि यसरी गर भनेर। अनि उहाँबाट सिकेँ अलिअलि त्यसरी बिस्तारै।
सो हजुरले भने जस्तो पक्कै पनि हो, किनभने हामीले जुन चाहिँ हर्सको पिक्चरहरू, डङ्कीको पिक्चर देख्छौँ नि त्यो गुगल क्रोममा गएर, those are very fancy हुन्छ नि, एकदमै ह्यान्डसम मियरहरू, स्टालियनहरू है। अनि इभन मैले पनि त्यो स्टोरी हाल्दाखेरि चाहिँ I did not find any एउटा लोकल टाइपको के फोटोहरू, so I had to give अलिकति फ्यान्सी टाइपको। त्यो चाहिँ छङ्ग चाहिँ परिन्छ होला सायद। अनि तपाईँले यो प्र्याक्टिस स्मल एनिमलमा पनि प्र्याक्टिस गर्नुभयो अनि इक्वाइनमा पनि जानुभयो, how different was it त्यो फिल्ड दुईवटा चाहिँ कम्पेयर टु वान अनदर?
त्यो चाहिँ अब तपाईँ कम्प्लिटली डिफ्रेन्ट भन्दा पनि हुन्छ, पढाइको भ्यूले छैन, डायग्नोसिस गर्ने तरिका त त्यही त हो नि हामीले जसरी गर्छौँ, तर जस्तो इन टर्म्स अफ ह्यान्डलिङ होइन, in terms of dealing with people अनि इन टर्म्स अफ ट्रिटिङ, त्यो सबै फरक छ क्या। जस्तो स्मल एनिमलमा के हुन्छ, तपाईँसँग अब तपाईँ प्राइभेट क्लिनिकमा हुनुहुन्छ भने तपाईँसँग प्रपर हिस्ट्री हुन्छ होइन त, अनि तपाईँले प्रपर फलोअप गर्न सक्नुहुन्छ, अनि तपाईँसँग डायग्नोस्टिक टुलहरू कति हुन्छ, ल्याब फेसिलिटीहरू हुन्छ, एक्सरे हुन्छ, आजकल त के के सबै फेसिलिटीहरू छ नि धेरै जस्तो। तर तपाईँ इक्वाइनमा सोच्नुहुन्छ भने तपाईँले जति देखेर तपाईँले फिल गर्नुहुन्छ त्यही हो कि। अब तपाईँले हातले छामेर जे थाहा पाउनुभयो, तपाईँको अब प्र्याक्टिसले जे भन्यो त्यही नै हो कि। अब ल्याब फेसिलिटीहरू खासै छैन, हामीले पठाउँछौँ तैपनि अब रिपोर्टहरू कस्तो आउँछ भने हामीले नै कति ठाउँमा नर्मल रेन्ज पठाइदिन्छौँ कि, ल इक्वाइनको चाहिँ यो हेर्देऊ न त मात्रै भनेर पठाइदिन्छौँ, एक्सरेहरू त छँदै छैन, अब हामीले आफै गर्ने हो, मेबी यो कम्प्लिट होइन, यो त यस्तो होला, सायद यस्तो होला भनेर हामीले आफै सोचेर गर्नुपर्छ कि। त्यही भएर इक्वाइनमा चाहिँ अलिक गाह्रो छ त्यो। अनि अब फलोअपको लागि पनि गाह्रो हुन्छ, जस्तो तपाईँले पेट्सहरूलाई त रेस्ट गरौँ भन्नु पऱ्यो नि, उनीहरूले के गर्ने होइन, यसलाई राम्ररी राख्ने, अब उनीहरूलाई रेस्ट गरौँ भने उसले गराए गराने इन्स्योर गर्नु पर्यो, मेबी उसले अर्को औषधि आफै फेरि चलाइदिन्छ कहिलेकाहीँ, त्यसमा प्रब्लम हुन्छ, रियाक्सन मेरो औषधिले गर्यो कि उसको औषधिले, ठिक कुन औषधिले भयो, त्यो एकदम धेरै कम्प्लिकेसनहरू आउँछ त्यसमा चाहिँ।
So yeah, I think यो सुन्दाखेरि चाहिँ हाम्रो यो इन्फ्रास्ट्रक्चरदेखि लिएर अहिलेको लेभलमा पनि equine veterinary is a bit more struggling फेजमा होइन म्याम?
हजुर, हामी चाहिँ एकदम इनिसियल फेजमा छौँ भन्दा पनि हुन्छ क्या। इक्वाइनको पार्टमा चाहिँ मेबी पुलिस आर्मीहरूसँग धेरै फेसिलिटी होला, एग्री, I don't know होइन, मैले हेरेको छैन, तर जुन लेभलमा हामी काम गर्छौँ हामी त एकदमै तल छौँ।
Yeah. So let's, I think त्यो पनि एकदमै एड्रेस गर्नुपर्ने कुरा नै हो। And I think we like more veterinarians go there and then learn what is missing. त्यसरी नै we can learn, I think. So professional life तिर जाउँ तपाईँको होइन, तपाईँले एज अ डे पनि अफिसमा भयो यताउति भन्नुभयो। So I'm very curious to know how does your typical day looks like as an equine vet or like let's say program outreach.
हजुर, मैले चाहिँ तपाईँलाई एनिमल नेपालमा मेरो दुईवटा पार्ट भएछ कि, जस्तो पहिला म बिचमा मास्टर्स गर्नुभन्दा अगाडि एज अ इक्वाइन भेट मात्रै थिएँ है। त्यसमा चाहिँ मैले के गर्थेँ भने मेरो डेली रुटिन के हुन्थ्यो भने बिहान जाने अनि हाम्रो टिम डिभाइड गर्थ्यौँ कि, अनि ल आज कहाँ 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 केस छ, तिमी यहाँ यहाँ यहाँ, किनभने हाम्रो त फिल्ड बेसिस हो सबै, अनि आज तिम्रो तिनवटा फिल्ड, मेरो चारवटा फिल्ड, अनि यो फलोअप त्यो फलोअप डिस्कसन गर्ने, फिल्डमा जाने, इभिनिङमा आउने, ल तिमीले कोला कोला गर्यो, यो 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 नयाँ केस हाम्रो, त्यसरी सिद्धिन्थ्यो। अहिले भन्ने चाहिँ मैले मास्टर्स गरेर आएपछि चाहिँ अहिले चाहिँ एज अ प्रोग्राम हेड म अपोइन्ट भएँ, अनि मैले चाहिँ मोर टु प्लानिङ गर्छु क्या अब चाहिँ, किनभने मैले फिल्ड हेरिसकेँ नि त 2-3 वर्ष, अनि I know more फिल्डमा के चाहिन्छ भनेर। So it's not that I don't go to field, म जान्छु फिल्ड पनि, तर मोर इन्टु चाहिँ अब प्लान गर्छु कि जस्तो यो भयो भने चाहिँ यस्तो हुन्छ, इम्प्रुभ यो गर्नुपर्छ। अनि हामीले चाहिँ अहिले एनिमल नेपालमा चाहिँ के गर्छौँ भने ट्रिटमेन्ट मात्र होइन, अवेरनेस पनि त चाहियो नि मान्छेलाई। ऊ अवेरै छैन भन्दा मैले ट्रिटमेन्ट गरेको बेकार हो। अनि हामीले चाहिँ अवेरनेससँगै उनीहरूको लाइफ पनि अपलिफ्टमेन्ट गर्न ट्राई गर्छौँ कि जबसम्म तपाईँसँग नै खानेकुरा छैन, तपाईँ नै हेल्दी हुनुहुन्न भने मैले तिम्रो एनिमललाई राम्रो गर भनेर त मैले पनि त भन्नु मिल्दैन, पहिला त मैले पनि त्यो हेरिदिनु पर्यो। अनि त्यही भएर हामीले त्यो गर्ने भएर चाहिँ I plan more into it, यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ अनि हामीले इक्वाइनको लाइफ कसरी राम्रो गर्न सकिन्छ भनेर म चाहिँ आजकल चाहिँ त्यही भएर मेरो डेली कस्तो हुन्छ नि, अफिस जान्छु, प्लानहरू गर्छु, अनि भेटनेरी तपाईँहरू जस्तो इन्टर्न्सहरू आउनुहुन्छ हाम्रोमा, अनि इन्टर्न्सहरूलाई पढाउँछु, अलिअलि पढाउँछु भन्नाले केसहरू सेयर गर्छु, हामीले यस्तो यस्तो फिल्ड बेसिसमा यस्तो देख्छौँ, हामीले यसरी उपचार गर्नुपर्छ अहिलेको कन्डिसनमा, अब हामीले यसरी गर्छौँ, तपाईँहरू इम्प्रुभ गर्नुहोस् भनेर। अनि हामीसँग चाहिँ सेल्टर पनि छ, इक्वाइन सेल्टर पनि छ। अनि सेल्टरमा लगेर के थियो भने हाम्रो पालीमा जस्तो अब कोही पास आउट हुँदा भन्न नपरोस् न, ए इक्वाइन हुँदो रहेछ, यसरी गर्ने रहेछ अप्रोच भने एटलिस्ट फिल्डमा आउँदा मैले देखाएको थिएँ नि, हामीले चाहिँ हाम्रो सेल्टरमा छ 20, मोर देन 20 एनिमल्स छ, अनि उनीहरूकोमा लगेर हामीले बेसिक प्र्याक्टिस पनि गराइदिन्छौँ, अनि त्यसरी नै बित्छ।
Oh wow, okay. So that sounds very interesting. I wish हाम्रो पनि यो अहिले हुन्छ नि सेमेस्टर चाहिँ इन्टर्नमा आउँदाखेरि चाहिँ we get a chance in यो हुन्छ नि to study more and learn more about equine. So तपाईँलाई चाहिँ आफ्नो यो डेली रुटिन पनि भन्नुभयो एन्ड बिफोर एन्ड आफ्टर पनि भनौँ न। What is the most like what is the thing that you like most about your job and the least one that you want to describe?
मलाई चाहिँ सबभन्दा राम्रो के लाग्छ भने मैले एनजिओ प्रमोट गरेँ होइन, तर के हो भने मलाई सेटिस्फ्याक्सन एज अ एनजिओ भएपछि मैले फ्री ट्रिटमेन्ट दिन्छु नि त उनीहरूलाई। जस्तो मलाई प्राइभेट क्लिनिकमा के हुन्थ्यो भने गयो अनि तपाईँलाई पनि थाहा छ सबैजनासँग सबै हुन्छ भन्ने हुँदैन, अनि मलाई बिल दिँदाखेरि कहीँ न कहीँ हुन्थ्यो कि कहिले काहीँ नराम्रो लाग्थ्यो कि मलाई, मैले दिएँ ठिक पनि भएन, एटलिस्ट फेरि बिल त लिन पर्यो होइन, त्यो त प्रोटोकल हो। अनि त्यो तर एनजिओमा भएपछि चाहिँ के हुँदो रहेछ भने मैले उसलाई फ्री ट्रिटमेन्ट दिन्छु, मलाई जे मन लाग्यो मैले त्यो चलाउन पाउँछु, मैले सोध्नु पर्दैन यो गरौँ नगरौँ भनेर, उनीहरूले गर भन्छ, अनि कस्तो सेटिस्फ्याक्सन हुन्छ क्या, अनि उनीहरू पनि कस्तो खुसी हुन्छ। अब ठिक भयो भने thank you doctor साहब, तपाईँले गर्दा भएको हो, तपाईँहरू नभएको भए हुँदैन थियो भन्छ, अनि कस्तो खुसी लाग्छ कि मलाई त्यो चाहिँ।
And the least thing that you like about this job is?
यस्तो हुन्छ, हामी जुन ग्रुपमा गएर काम गर्छौँ त्यसमा गाह्रै हुन्छ क्या, किनभने डे नाइट भन्ने छैन, अनि नाइटमा कहिलेकाहीँ साँझ पनि जानुपर्छ, अनि सबैजनालाई हामीले हामी जस्तो होस् भन्ने भन्नु सक्दैन नि त, अनि कतिजना फेरि कुरै बुझ्दैन क्या हाम्रो फिल्डमा चाहिँ। हामीले एउटा कुरा भनिरहेको हुन्छु, उसलाई के लाग्छ भने मैले मेरो बेनिफिटको लागि भने हो, तिमीहरूलाई केही आउँछ होला त, तिमीहरूले भन्छ भन्छ, अनि त्यो एकदमै हार्स हुन्छ कि त्यो गोइङ टु फेरि एनजिओ, त्यो मान्छेलाई के हुन्छ भने एनजिओ भने पैसा कमाउन हो, तिमीहरूले पैसा पाउँछौ त आउँछौ, अनि मलाई त्यो एकदमै मन पर्दैन क्या। अनि त्यसमा हामीले मान्छेले यति अवेर गर्नुपर्छ, यति एजुकेट गर्नुपर्छ, सिकाएको सिकाइ गर्नुपर्छ, हामी किन आएको भनेर सिकाउन एकदम गाह्रो हुन्छ कि उनीहरूलाई।
सो that पार्टमा चाहिँ तपाईँलाई अलिकति हुन्छ कता कता। So yeah, both pros and cons भने जस्तै है। त्यो अझ तपाईँले यो मान्छेहरू एज इन तपाईँले भन्दाखेरि चाहिँ you mean the society people होइन?
हजुर।
सो यही कुरामा चाहिँ यो ओनर्सको perspective as in like to see equine vet अनि स्पेसली वुमेनको केसमा चाहिँ यो इक्वाइन भेटनरीलाई कसरी चाहिँ हामीले लिन्छौँ इन the सोसाइटीमा चाहिँ तपाईँले के देख्नु भएको छ यसको स्थिति?
अब यस्तो छ, जस्तो उनीहरूले लिने र हाम्रो यहाँ नर्मल सोसाइटीले लिने डिफरेन्स है। जस्तो जो एजुकेटेड नर्मल सोसाइटीहरू हुनुहुन्छ, हाम्रो फ्यामिली मेम्बर्स, फ्यामिली फ्रेन्ड्सहरू, उनीहरूलाई चाहिँ के लाग्छ भने म इक्वाइन भेट भने म चाहिँ गाउँमा जानुपर्छ, अनि त्यसपछि त्यो ब्याग बोकेर यस्तो सुई लिएर हान्न जानुपर्छ, अनि गाउँमै बस्छु, मेरो फ्युचर त्यस्तो, अनि यतातिर त के छैन होला, कसले पाल्छ र खच्चडहरू, काम अनि पैसा पाउँछ ठिकै अर्निङ हुन्छ भन्ने खालको हुन्छ होइन। अनि त्यसपछि जो इक्वाइन ओनर्सहरू तिनीहरू हुन्छ नि, उनीहरूलाई चाहिँ के लाग्छ भने केटी पनि डक्टर हुन्छ, तपाईँ पनि डक्टर नै हो कि होइन होला, तपाईँहरू चाहिँ नर्सहरू जस्तो होला हो, डक्टरले भनेको मान्ने, त्यो डक्टरहरूको हुन्छ नि त्यस्तै हो भनेर सोध्थ्यो पहिला पहिला। अनि पहिला पहिला अनि मलाई के भन्ने भने अनि तपाईँले खच्चरलाई समात्न सक्छ त, घोडालाई समात्न सक्छ त भनेर उनीहरू आफै डाउटफुल हुन्थ्यो क्या। अनि पछि एउटा स्टेज आयो जसमा उनीहरूले मलाई सर्च गर्न थाल्यो कि त्यो केटी डाक्टर साहब हुनुहुन्थ्यो नि, उहाँलाई पठाइदिनुहोस् न, उहाँले हेऱ्यो भने एकचोटि हुन्छ कि भन्ने, त्योसम्म पनि आयो स्टेज। तर सुरु सुरुमा जाँदा चाहिँ उनीहरूले मलाई डाउट गर्थ्यो म डक्टर हो भनेर।
So yeah, I think we can relate that त्यहाँ पनि, but you have set a benchmark होइन, अहिले चाहिँ खोज्दाखेरि चाहिँ केटी डाक्टर साहब भनेर खोज्नुहुन्छ।
उहाँहरूलाई त इदर के त्यो तपाईँ माउन्टेन्सतिर जानुभयो भने उहाँहरूलाई त मलाई के भनेर बोलाउने नै उहाँहरूलाई डाउट हुन्थ्यो क्या, डक्टर हो, डक्टर साहब भन्ने उसलाई पनि कि के भन्ने कि अर्कै वर्ड हुन्छ भन्ने हुन्थ्यो नि। मलाई कस्तो सरप्राइजिङ लाग्थ्यो। अब हामी त यहाँ बस्यौँ, हामीलाई त के सोध्छ भने उनीहरूलाई थाहा छ भन्ने हुन्थ्यो नि त। उनीहरूले मलाई त्यो पनि सोध्थ्यो कि तपाईँलाई मैले के भनेर बोलाउनु पर्छ भनेर पनि सोध्थ्यो कि, अनि मलाई कस्तो स्ट्रेन्ज लाग्थ्यो त्यहाँ।
But I think has it changed है म्याम? It has changed होइन?
अब उनीहरूलाई थाहा छ, उनीहरूले मलाई केटा भए पनि केटी भए पनि डक्टर डक्टरै हो, उसले पनि केटीले पनि त्यही गर्छ जे केटाले गर्छ, it's nothing to do with the स्ट्रेन्थमा त हुनुपर्छ, मैले हुनै पर्दैन भने होइन, मेबी होला, तर मसँग त असिस्टेन्स हुन्छ नि जहिले पनि, कहिले पनि एक्लै डिल गर्ने होइन नि त। त्यही भएर अनि फेरि हाम्रोमा के छ भने लेडी भेटटेक पनि हुनुहुन्छ, धेरै जस्तो केस हामी दुईजना जान्थ्यौँ कि, त्यो चाहिँ हामीले प्रुभ गऱ्यौँ जस्तो लाग्छ कि मलाई चाहिँ। के भने होइन केटा नै चाहिन्छ, मैले नथिङ अगेन्स्ट देम, उहाँहरू हुनुभयो भने सजिलो बेसी हुन्छ, तर के हो भने हामी दुइटा गरेर गर्न नसक्ने होइन।
Very much to stress on that. हजुरले यो रिस्ट्रेनिङ अनि ह्यान्डलिङको कुरा गर्दै जाँदाखेरि were there any like particular challenges that you have to face as a equine veterinarian, specially because you're women? अरू पनि कुनै थियो च्यालेन्जेसहरू फेस गर्नुपर्ने इन टर्म्स अफ मेडिसिनकै बारेमा वा इक्वाइन फिल्डकै बारेमा?
अब त्यो रिस्ट्रेनिङहरूको बारेमा भन्नुपर्दा अब कहिलेकाहीँ गाह्रो हुन्थ्यो, जुन एनिमलहरू अति अग्रेसिभ हुन्थ्यो, अब त्यो मैले एक्सेप्ट पनि गर्नु पर्छ, हामीले सक्दैन थियौँ कहिलेकाहीँ होइन। सो हामीले चाहिँ के गर्थ्यौँ भने ब्रिक्लिनको मान्छेहरूलाई नै रिक्वेस्ट गरेर प्लिज समाइदेऊ न, हामीले सकेनौँ गरिदेऊ भने पनि छ, म त्यो डिनाइ गर्दिनँ, सबै सक्दैन थियौँ हामीले। अनि अब जस्तो राति राति जानलाई त्यस्तोमा प्रब्लम पनि आएको हो। अब त्यही भएर हामीले चाहिँ के गर्थ्यौँ भने एकजना लिएर जान्छौँ, तर I'm very lucky, मेरो कलिगहरू एकदमै हेल्पफुल सपोर्टिभ हुनुहुन्थ्यो होइन, उहाँहरू जहिले पनि आइदिनुहुन्थ्यो। अनि हाम्रो एउटा के छ भने मर्निङ इभिनिङ भन्ने हुँदैन कि, हाम्रो सिजन पिरियड हुन्छ 6 मन्थ्सको, त्यसमा बिहान 6 बजे पनि फोन आउँछ, राति 8 बजे पनि फोन आउँछ। त्यस्तोमा कहिलेकाहीँ गाह्रो हुन्थ्यो, नत्र भए खासै त त्यस्तो केही नै छैन।
सो यो तपाईँहरूको झन् एनजिओ पनि भयो, अनि त्यही माथि तपाईँले भने जस्तै फिल्ड बेस्ड भयो होइन, त्यता त्यस्तो केसमा चाहिँ ट्राभलिङको केसमा अरू लाइक क्याम्पहरू गर्दाखेरि चाहिँ कतिको डिफिकल्टी हुन्छ?
हजुर। अब डिफिकल्टी कस्तो टर्म्समा हुन्छ भने अब जस्तो हामीले चाहिँ ब्याक टु ब्याक हुन्छ कि, मैले तपाईँलाई सिजन भने नि हाम्रो ब्रिक्लिन सिजन हुन्छ कि नोभेम्बरदेखि लिएर मे जुनसम्म हुन्छ, पानी नपर्दासम्मको। अनि त्यो बेला चाहिँ एकदमै हामी रसमा हुन्छौँ, यो क्याम्प गर भन्यो डिफ्रेन्ट, हामी 4-5वटा जिल्ला हाम्रा काम गर्छौँ होइन। अनि त्यो जिल्लामा काम गर्दा चाहिँ यहाँ पनि क्याम्प, त्यहाँ पनि क्याम्प, अनि क्याम्प सिद्ध, अनि सर्जरी, क्यास्ट्रेसन के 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 भन, अनि एकदमै हेक्टिक हुन्छ। अनि एउटा टाइम आउँछ नि हामी अलिक ठिकै हुन्छौँ कि, खासै बिजी नहुने हुन्छ। त्यहाँदेखि ट्राभल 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 ट्राभलमा चाहिँ गाह्रै हुन्छ, किनभने अब अहिले पनि मेरो रिसेन्टली म यो विक मात्र हो कि काठमाडौँ म जोइन गरेदेखि ननस्टप ट्राभल ट्राभल ट्राभलमै छु कि। अब हेर्दाखेरि यस्तो हेर्दाखेरि एक किसिमले रमाइलो पनि हो, तर टायरिङ उति नै हुन्छ।
ओके, बट I think तपाईँले भन्दाखेरि इन्ट्रेस्टिङ पनि देखिन्छ। तपाईँले एज इन लाइक पहिला स्टार्ट गर्दा it was कुल भने चाहिँ त्यो आउँदैछ होला। म्याम, तपाईँको यो भ्यूमा चाहिँ हामीले यो जुन अहिलेसम्म डेभलप भएको यो इक्वाइन कम्युनिटी छ नि नेपालमा चाहिँ कतिको चाहिँ जेन्डर ब्यालेन्स छ?
हजुर। छैन खासै। मैले चाहिँ इक्वाइन प्र्याक्टिसको कुरा गर्नुहुन्छ भने होइन, मेबी गर्नुहुन्छ होला, मैले नथाहा पाएको हुनसक्छ, तर मलाई थाहा भएको मैले प्र्याक्टिस गर्छु, तर एज अ लिडिङ भेट अरू एक दुईजनाले गर्नुहुन्छ होला, तर मैले खासै सुनेको छैन। किन भेटटेकको टर्म्समा पनि हामीले जहिले पनि भ्याकेन्सी दिँदाखेरि जहिले मेलहरू आउनुहुन्छ कि, अनि फिमेल चाहिँ हामीसँग भेटटेक एकजना हुनुहुन्छ अहिले होइन, अब अरू हुनुहुन्न।
ओके।
अब हामी दुईजना छौँ फिल्ड वर्कमा। अब जस्तो हाम्रो एडमिनमा त हुनुहुन्छ धेरै नै लेडीहरू हुनुहुन्छ, तर प्र्याक्टिसकै बेसिसमा चाहिँ मैले थाहा पनि पाएको छैन कि खासै धेरै हुनुहुन्छ भनेर। पहिला चाहिँ मैले थाहा पाएको थिएँ आर्मीमा हुनुहुन्थ्यो भनेर, अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। सो I don't know, त्यो ब्यालेन्स त छैन, किनभने मोस्ट अफ the सबै केटै हो।
सो तपाईँको भ्यूमा चाहिँ के लाग्छ द्याट यो फिल्डमा चाहिँ वुमेन खासै जोइन नहुनुको कारण वा यो नम्बरलाई चाहिँ इम्प्रुभ गर्नलाई चाहिँ what we can do?
Maybe उहाँहरूले सोच्नुहुन्छ होला स्ट्रेन्थको कुरा सोच्नुहुन्छ होला होइन, अब एज अ वुमन उहाँहरूले फिल्डको कुरा सोच्नुहुन्छ होला, अनि ट्राभलिङ सोच्नुहुन्छ होला, फिल्ड नभए पनि फिल्ड बाहिर बाहिर भ्याली बाहिर गइरहन पर्ने यताउता सोच्नुहुन्छ होला होइन। तर उहाँलाई के भन्छ भने त्यस्तो हुँदैन, जस्तो हामीले जस्तो के भन्छ स्मल एनिमललाई ट्रिट गर्ने हो त्यसरी नै ट्रिट गर्ने हो, तपाईँको टेक्निक चाहिने हो, तपाईँको नलेज चाहिने हो होइन, तपाईँको प्र्याक्टिस अनि तपाईँले कतिको त्यसलाई दिन सक्नुहुन्छ आफ्नो त्यो मात्रै चाहिने हो। त्यसरी किन अब फिल्ड त जानुपर्छ, अब त्यो केटालाई नै हुनसक्छ प्रब्लम, केटीलाई नै हुनसक्छ, तर हाम्रोमा सोसाइटीमा चाहिँ के छ भने केटी भएपछि किन धेरै गर्ने, एउटा स्टेजमा आएपछि स्टेबल हुन। मलाई किनभने कतिजना सजेस्ट पनि गरेको थियो कि तिमी किन इक्वाइन इक्वाइन भनेर दौड्या छ, एउटा स्टेजमा गएपछि तिमीले सक्दैनौ भनेर। अनि मलाई चाहिँ त्यो पनि प्रुभ गर्न परेको थियो कि सधैँ म दौडिनै पर्छ भन्ने छैन नि त, हो म इक्वाइन भेट हो, प्र्याक्टिस सधैँ गर्छु, तर म प्लानिङ पनि त गर्न सक्छु आफ्नो एक्सपिरियन्सलाई। होला म अब अहिले दौडिन सक्छु, अब अर्ली फोर्टिजमा नसकम्ला, फोर्टिजमा नसकम्ला, म जतिको अहिले ट्राभल गर्छु त्यति बेला त म अरू काम गर्न सक्छु नि त होइन। जस्तो कतिवटा कामहरू छ कि जुन चाहिँ हामीले सोचेकै हुँदैन, मलाई पनि थाहा थिएन, मैले पनि काम गर्दै थाहा पाएँ। अब मलाई थाहा पाएँ, मैले भेटनेरी पब्लिक हेल्थ पढ्न जानुको नि अर्को पनि एउटा रिजन थियो कि यहाँ आएपछि म 2-3 वर्ष भुलेकै हो, प्र्याक्टिसमा रमाएँ, तर पछि मलाई के थाहा भयो भने प्र्याक्टिस गरेर मात्रै नहुँदो रहेछ, इम्प्रुभ कसरी गर्ने त? सधैँभरि मैले ट्रिट गरिरहने, उनीहरूले बिरामी ल्याइरहने, मैले उपचार गरिरहने, त्यो होइन नि त हाम्रो एम त। हाम्रो एम त उनीहरूलाई डेभलप गर्ने हो। हाम्रो एम के? उनीहरूकोमा भएको डिजिज डायग्नोसिस गर्ने हो। यस्तो पनि हुँदो रहेछ खच्चडमा, मेबी तिनीहरूकोमा कति जुनोटिक डिजिज होला, त्यो पत्ता लाउने हो, होइन त? अनि त्योबाट ह्युमनलाई सेभ गर्ने पनि त हाम्रै त पार्ट हो नि। त्यो बिर्सिनु भएन नि त।
ट्रु। त्यही भित्र पनि different like levels of like डाइमेन्सनहरू छ, अनि where we can more focus on the root level कजमै भनेर चाहिँ तपाईँले मास्टर्स इन पब्लिक हेल्थ पनि गर्नुभयो।
अनि पछि मैले रिसर्च पार्टमा आएपछि पनि कति चिज थाहा पाएँ कि मैले रिसर्च गर्न त कति धेरै मिल्दो रहेछ कि यसमा। पहिला हामीले चाहिँ होइन त्यही मात्र भन्छौँ, तर रिसर्च गर्ने छ नि त, के रिसर्च भएको छ त हाम्रो? छैन नि धेरै। हामीले तपाईँले गएर इक्वाइनमा, नेपालको इक्वाइनमा रिसर्च खोज्नु भयो भने एकदम लिमिटेड पाउनुहुन्छ कि, नपाउने होइन पाइन्छ, तर लिमिटेड लिमिटेड हुन्छ कि। हामीसँग त कस्तो फिल्ड एकदम खाली छ कि, जे गरे पनि हुनेछ इक्वाइनमा।
सो यो एकदमै अझै डिस्कभरी फेजमा छ होइन त? Yeah. So, ma'am, since we have talked about your profession and यो यसमा यो आफ्नो क्याटेगोरीमा चाहिँ, I think यो हामी कन्भर्सेसन गर्दै जाँदाखेरि चाहिँ यो इक्वाइन वेलफेयरको कुरा पनि यहाँ एकदमै एड्रेस गर्नु जरुरी छ जस्तो लाग्छ, होइन? अनि तपाईँको अहिलेसम्मको प्र्याक्टिसमा आउँदाखेरि चाहिँ के कस्तो चाहिँ इक्वाइन वेलफेयरको इस्यु छ, एक्चुली यो यसमा पनि हाइलाइट गरिदिनु।
जस्तो तपाईँले भन्नुभयो त इक्वाइन नेपालको कन्सेप्टमा पहिला के थियो भने ब्रिकलिनमा इक्वाइन ओनरहरूले लिएर आउँदाखेरि, गधा खच्चड ल्याउँदा के गर्थ्यो भने उनीहरूको कन्सेप्ट के हुन्थ्यो भने यिनीहरूलाई भनेको ल्याउने हो, काम गर्ने हो, जाँदाखेरि यिनीहरू बिरामी हुन्छ, घाउचोट लाग्छ, रोग लाग्छ, मर्छ, छोडेर जाने हो।
नेपाल केसमा।
10वटा ल्याउँछु भने 8वटा मर्छ, एउटा दुइटा बाँचे फिर्ता लाने, नबाँचे ठिक छ मरे। अरू कतिजनाले त छोडेर पनि भागिदिन्थ्यो कि, त्यो जङ्गलमा लगिदिने, नियरेस्ट जङ्गलमा छोडिदिने, भाग्ने।
हो।
अनि हामीले एजुकेसन गर्दा गर्दा अहिलेको स्टेज तपाईँले हेर्नुहुन्छ भने अहिले के छ भने एटलिस्ट उनीहरूले के गर्छ, बिरामी भयो भने हामीलाई फोन गर्छ, अरू कुनै अरू अर्गनाइजेसन जसले काम गर्छ उसलाई फोन गर्छ, एटलिस्ट घाउ भयो भने रेस्टमा राखिदिन्छ। नभएको होइन, इस्युहरू स्टिल छ। कतिजनाले हाम्रोमा चाहिँ के छ भने सधैँ नेपाली ओनर हुँदैन कि, इन्डियन ओनर हुन्छ, अनि उनीहरू किप अन चेन्जिङ के, यो वर्ष यो आयो, अर्को वर्ष अर्को आयो, अर्को वर्ष, अनि हामीलाई एकदम गाह्रो हुन्छ कि त्यही ठाउँमा सेम चिज पढाउन, सेम चिज भन्नलाई, यो नगर यो गरे। अनि हामीले चाहिँ उनीहरूलाई बेनिफिट देखाउँछौँ कि यो गऱ्यो भने के फाइदा भनेर। अनि अहिले चाहिँ एटलिस्ट ठिकै छ, एकदम भेरी गुड भन्न सकिन्न, तर it's okay भन्ने कन्डिसनमा चाहिँ हामी आज। पहिला चाहिँ it's very bad, अँ यो त अति नै भयो भन्ने थियो भने अहिले चाहिँ it's okay, ठिकै छ, they are improving भन्ने कन्डिसनमा छौँ हामी।
सो यो अवेरनेस लेभल जुन चाहिँ फार्मरमा छ नि, यो चाहिँ अलिक मिसिङै पार्ट हो हाम्रोमा लागि।
हजुर, अवेरनेस त एकदमै जरुरी छ, अझै अझै उनीहरूलाई धेरै अवेरनेस चाहिनेछ।
सो यस्तोमा चाहिँ what do you think is like the effort or approaches that हुन्छ नि as NGO or as a veterinarian that can be done for more यसको लागि वेलफेयर इस्युजहरू सेक्टर?
त्यसको लागि मैले चाहिँ के भन्छु भने एजुकेसन प्रोग्राम नै हो क्या। तपाईँले जति दिन सक्छ एजुकेसन बसेर पढाउनै पर्छ भन्ने छैन नि त। तपाईँले सर्ट क्लिप्सहरू, भिडियोहरू बनाएर, हामीले चाहिँ त्यही गर्छौँ कि भिडियोहरू बनाएर उनीहरूलाई देखाउँछौँ इम्प्रुभमेन्टहरू, यो यसरी मऱ्यो, यस्तो गरेर बाँच्यो। अनि अर्को एजुकेसन सेसनहरू राख्छौँ उनीहरूलाई, उनीहरूकै पिक्चर, उनीहरूकै फोटो युज गरेर यो यस्तो थियो, अनि पछि उपचार गरेर यस्तो भयो, अनि फेरि काम गर्न सक्यो भनेर देखाउँछौँ। अनि एज अ भेट स्टुडेन्ट पनि मलाई के गर्न सकिन्छ जस्तो लाग्छ भने जुन नयाँ नयाँ भाइ बहिनीहरू पास आउट भएर आउनु, उनीहरू ब्रिकलिन घुम्ने, घुमेर दाइ यस्तो गर्यो भने त यस्तो हुन्छ नि, यस्तो भयो भने यस्तो हुन्थ्यो राम्रो भन्ने भन्यो भने चाहिँ हामीलाई अझ हेल्प हुन्थ्यो कि। किनभने हामी त एज अ अर्गनाइजेसन धेरै हरेक दिन हरेक एउटै ठाउँमा जान त भ्याउँदैन, तर त्यही चिज चारजनाले भन्दा तपाईँले भन्छ नि 10चोटि एउटै झुट बोल्यो भने नि राइट हो कि हो कि जस्तो लाग्छ भने जस्तो चाहिँ हामी त राइट कुरा भने जस्तो मान्छेकोमा छिरिहाल्छ नि। अनि हामी चाहिँ रिपिटेडली के हरेक वर्ष पढाएको पढाइ गर्छौँ नि, वुन्ड म्यानेजमेन्ट कसरी गर्ने, वुन्ड किन रेस्ट किन चाहिन्छ, डिजिज भयो भने के गर्ने। मलाई थाहा छ उनीहरूलाई कतिजनालाई याद पनि भइसक्यो होला कि, तर पनि स्टिल हामीले भन्छौँ, त्यो पोस्टर्सहरू फ्ल्यार्सहरू दिन्छौँ, तिनीहरूकोमा टाँस दिन्छौँ, एटलिस्ट देखेर एउटा भए पनि सिकोस् भनेर।
त्यो रिपिटेटिभ भएर पनि माइन्डमा चाहिँ बसोस् जे होस्। I think त्यो तपाईँले भने जस्तै त्यो मिडिया पनि एकदमै राम्रोसँग युज गर्न मिल्छ होइन। कतिपयलाई चाहिँ लिटरेटकै भरमा चाहिँ गर्न सकिन्न, तर भिजुअलको रूपमा, अडियोको रूपमा पनि we can help है त्यो केसमा चाहिँ।
उनीहरूले चाहिँ यस्तो सोसियल मिडियाहरू चलाउँदैन, अनि त्यही भएर हामीले चाहिँ के गर्छौँ भने भिडियो बनाएर अनि उनीहरूको स्याटरडे बिदा हुन्छ, अनि स्याटरडे के गर्छौँ भने हामीले चाहिँ प्रोजेक्टरहरू लगाएर उनीहरूलाई आउ तिमीहरूलाई फिल्म देखाउँछु भनेर लन्च सन्च गराएर, अनि उनीहरूलाई रमाइलो पनि लाग्छ नि त, आफू टिभीमा आयो भने।
ट्रु।
अनि त्यसपछि उनीहरूलाई पछि हामीले प्रि र पोस्ट गर्छौँ क्या त्यो उसको भिडियोको। अनि उनीहरूलाई पोस्टमा सोध्यो भने ल भन त तिमीले त्यहाँ रङ गराएको थियो कि राइट भनेर, उनीहरूले अँ मलाई थाहा छ रङ गराएको थियो अब गर्दिनँ भन्छ क्या। एटलिस्ट त्यो पनि त एउटा काइन्ड अफ एजुकेसन हो नि त।
True, yes. So यसमै त्यो क्वेसन पनि सोध्न चाहेँ मैले चाहिँ, हाम्रो अडियन्सबाट पनि सोध्नु भएको छ एउटा फाइनल इयर भेटनरी स्टुडेन्टले, यो ट्रिटमेन्ट प्रोटोकलमा चाहिँ कतिको लाइक इजी छ अहिले चाहिँ in terms of availability of medicine, in terms of अहिले ट्रिटमेन्टकै केसमा चाहिँ यसको सिनारी कस्तो छ?
हो, हाम्रो चाहिँ एकदम मेन प्रब्लमै त्यही हो। एक त मेडिसिन हामीलाई थाहा छ पाइँदै पाइँदैन है, यता हाम्रो नेपालमा कतिवटा रेस्ट्रिक्सनहरू छ नि त, हामीलाई कतिवटा चाहिने हुन्छ, अब यहाँ पाइँदै पाइँदैन क्या। हामीले के गर्नुपर्छ भने अभाइलेबिलिटी अफ मेडिसिनमा गरी हेर्नुपर्छ क्या। अब छैन भने के गर्ने, त्यसको अप्सनमा जे छ त्यही त चलाउनु पर्यो हामीले। अहिलेसम्म त्यसरी गरिरहेका छौँ, तर एकदमै गाह्रो छ प्रोटोकल अनुसार जान। अब जस्तो हामीले पढ्छौँ नि बुकमा, यसको चाहिँ एकदम टिपिकल यो हो, यो एन्टिबायोटिक चाहिँ एकदमै राम्रो हुन्छ, पाउँदैन त्यो। त्यो तपाईँले सोच्ने, आफूले ट्राई गर्ने, ए यसमा यसले पनि यतिको चाहिँ काम गर्दो रहेछ भनेर तपाईँ आफै ट्राई गर्दै जाने। अब जस्तो हामीले चाहिँ एक लेभलसम्म बनाएछौँ होइन, यो छ भने छ, छैन भने यसको सट्टा यो गर्ने भनेर। तर तपाईँ न्यू हो, आफै म हेर्छु भन्नुहुन्छ भने त्यो तपाईँसँग छ कि, त्यही भएर मैले फिल्डमा यति धेरै गर्न बाँकी छ भनेर। जस्तो पहिला मेरो एनजिओमा जे हुन्थ्यो उहाँहरूले एक लेभलको चलाउनु हुन्थ्यो, पछि मैले ट्राई गरेँ डिफ्रेन्ट, यो चलाइ हेरौँ न त, यो पनि त आखिर गर्ने ब्लड प्यारासाइटमै हो, गर्छ कि गर्न मिल्छ भने गरौँ भने हामीले पनि त्यस्तै त्यस्तै गरी गरी ल यसले हुँदो रहेछ, होइन होइन यसले चाहिँ हुँदैन रहेछ भनेर पत्ता लाग्यो। स्टिल तपाईँहरूले पनि अझै गर्न बाँकी छ धेरै चिजमा। औषधि चाहिँ मेबी फ्युचरमा पाइएला, अहिले त एकदम गाह्रो छ।
ओके, सो I यो कति रमाइलो गफ पनि भयो होइन, कुरा गर्दा गर्दा नै we are like क्लोजिङको कुराहरू पनि आइसकेछ है। I'm like short भयो कि जस्तो लागिरहेको छ मलाई। तर what do you think it takes to be an equine practitioner? What do you think that really needs to be there?
तपाईँमा एउटा त्यो प्यासन पनि हुनुपर्छ जस्तो लाग्छ कि। अब अहिले चाहिँ मैले पहिला भने नि जस्तो म पेटसँग भाग्थेँ, त्यो मलाई डर लाग्थ्यो अनि त्यो छैन कि ममा, त्यो आफै हुँदो रहेछ कि, त्यो मैले गर्दा पनि भएन कि, म चाहिँ उनीहरूले गर्दा ममा भयो भन्छु कि। अब जस्तो म पहिला पहिला त्यो कुकुरमा त्यो क्लिनिकहरूमा काम गर्दा पनि के भन्दैन, म कुकुरतिर जाँदैन थिएँ कि, तिनीहरू आफै आउँथ्यो कि मसँग खेल्थ्यो।
Okay.
कस्तो लाग्यो कि रिग्रेट लाग्यो कि मैले त कस्तो नराम्रो सोच्दो रहेछु, यसले त म त टोक्छ सोच्थेँ, अनि ऊ त मतिर आउँछ भने त्यसरी माया लाग्न थाल्यो हो कि मलाई। इक्वाइनहरू पनि सेम हो, तपाईँ पोजिटिभ एटिट्युडले जानुहुन्छ भने कस्तो माया गर्न आउँछ। तपाईँले पिक्चरहरू पनि देख्नुपर्छ, सुतिरहेको ठाउँमा आफै सुत्न आउँछ, चल्न आउँछ। अनि एउटा त त्यो हुनु पर्यो, तपाईँ प्यासनेट पनि हुनु पर्यो म गर्छु भनेर।
Yeah.
अर्को तपाईँको प्र्याक्टिसमा कति लाग्न सक्नुहुन्छ होइन, किनभने सबैको इन्ट्रेस्ट अलग हुन्छ नि त, गर्नै पर्छ भन्ने त होइन, त्यो हुनु पर्यो। अनि अर्को चिज अब त्यही तपाईँ भने जस्तै अलिक अब बाहिर जान सक्ने, फिल्ड ट्राभल गर्न सक्ने पनि हुनु पर्यो कि, किनभने तपाईँ इक्वाइनमा लाग्ने हो भने त्यो त गर्नै पर्छ। जस्तो म यहीँ काठमाडौँ बस्छु, 10 to 5 or 10 to 6 एउटा सिफ्ट गर्छु भनेर हुँदैन। अनि यहीँ काठमाडौँलाई तपाईँ काठमाडौँ हुनुभयो भने सिफ्ट हुँदैन क्या तपाईँको इक्वाइन। अब तपाईँको डिस्टोकिया बिहान 5 बजे भयो भने मेरो सिफ्ट 10 बजे सुरु हुन्छ भनेर त भएन, उसलाई बोलाउन पनि भएन, तपाईँ दौडिनै पर्यो।
सो एकदमै डिमान्डिङ पनि छ यो जब होइन?
हजुर,
करेजियस पनि हुनु पर्यो at the same time to get this job पनि।
हुन्छ भने एकदम तपाईँहरूको लागि अपर्च्युनिटी पनि हो कि, सधैँ अर्गनाइजेसनमा एनजिओमा जागिर खाएर गर्नुपर्छ भन्ने त होइन नि। तपाईँ प्राइभेट प्र्याक्टिस गर्नु न, उसले बोलाउँछ नि। भोलि प्राइभेट प्र्याक्टिसनरहरू धेरै भयो भने त एनजिओ पनि चाहिँदैन, कोही पनि चाहिँदैन नि होइन। गभर्मेन्ट सधैँ गभर्मेन्टले गरेन उसले गरेन भन्नै पर्दैन, तपाईँ जहाँनिर हुनुहुन्छ त्यहीँबाट प्राइभेट गरिदिनुहोस्। अपर्च्युनिटी छ कति धेरै अपर्च्युनिटी, तपाईँले आफ्नो फिल्ड बनाउने त हो नि। जहाँ पनि हाम्रोमा चाहिँ अहिले जहिले रेस्ट स्मल एनिमलमा हुन्छ नि, त्यो राम्रो पनि हो, अहिले कति डेभलप भएको छ होइन, तर पनि स्टिल अलिकता साइडमा अलिक डिफ्रेन्ट सोच्यो भने धेरै चिज छ यसमा।
So yeah, there's a lot more to discover पनि, तर डिफ्रेन्ट एप्रोच पनि it's much needed, ma'am. Yeah.
हजुर।
So तपाईँलाई अब यो अब हामी if you have any question, let me inform to our viewers पनि, if you have any question, please drop to the comment box. Doctor Sajana थापाजीले चाहिँ सकेसम्म एन्सर गर्न खोज्नुहुन्छ। सो अर्को क्वेसनमा चाहिँ के भने म्याम, एनी इन्फर्मेसन रिसोर्सेस तपाईँलाई चाहिँ सेयर गर्न मन लाग्छ जुन चाहिँ हामी भेटनरी स्टुडेन्ट्सहरू Most of us that are watching are veterinary students अहिले चाहिँ that can be helpful or जसले इक्वाइन प्र्याक्टिस गर्नलाई सजिलो हुन्छ, that do you have any other more information for us?
तपाईँहरूले अब त्यो इक्वाइन प्र्याक्टिस गर्नलाई अब तपाईँहरूलाई अब एक्सपोजर चाहिएको भने you can always contact us, होइन? मैले भनिहालेँ, हामी त्यो फेसिलिटेट गर्न सक्छौँ। अनि अर्को चिज भनेको अब तपाईँले पहिला चाहिँ इक्वाइनको बेसिक सबै बुझ्न पऱ्यो कि यो यस्तो हो त्यस्तो हो भनेर अलिक प्रिपेयर्ड भएर आउनु भयो भने खास गाह्रो छैन। एक्सपोजरको लागि जहिले हामीसँग मेबी अरू अर्गनाइजेसनहरू पनि छ, उहाँहरूले पनि हेल्प गर्नुहुन्छ होला। त्यही मात्र हामीलाई एक्सपोजर नभएको होइन, बिग डिल गाह्रो एकदमै गर्न नसकिने ओ my God भन्ने केही पनि छैन, खालि एक्सपोजर भयो भने भइहाल्छ।
True. So any suggestions or like comments that you have for veterinary students or especially for veterinary girls, होइन, जसले चाहिँ यो फिल्डमा अझै मोर पर्स्यु गर्न चाहनुहुन्छ?
तपाईँहरू त म त झन् आउनुहोस् भन्छु कि कस्तो रमाइलो छ क्या हाम्रो फिल्ड। सबैले सोद्धाखेरि लार्ज एनिमल प्र्याक्टिस, ओहो को जान्छ त्यहाँ बाहिर अनि को हिँड्छ पहाड पहाडमा, मैले भनेको हामी ट्रेकिङ गरेर कति पैसा खर्च गर्छौँ, थाउजन्ड्स कति दिएर गाइड लिएर हामी जान्छौँ नि। तपाईँ माउन्टेन म्युल्स प्र्याक्टिस गर्नु त सबै रुट हो होइन। म त यस्तो राम्रो राम्रो ठाउँ गएको छु, मलाई त कस्तो लकी फिल हुन्छ कि कहिलेकाहीँ मेरो काम पनि हुन्छ, म घुमी पनि रहेको छु। स्टिल मैले कति ठाउँ काठमाडौँ बाहिर घुमेकै थिइनँ कि योभन्दा अगाडि। जस्तो हामी जाने भनेको टुरमा जान्छौँ, होटलमा बस्छौँ, राम्रो राम्रो ठाउँ घुम्छौँ, आउँछौँ, थाहा हुँदैन नि त्यो ठाउँ के हो भनेर। तपाईँ एज अ काम गर्न जानुभयो भने कुनै ठाउँमा त्यो ठाउँ भनेको के हो, त्यहाँ कस्तो मान्छे छ, तपाईँलाई नेपाल के हो पनि थाहा हुन्छ कि। म त त्यही भन्छु, म त कामले गर्दा एकदमै थाहा पाएको छु, मैले नेपाल के हो थाहा पाएँ, कहाँ कस्तो मान्छे। मलाई तपाईँ भन्नुहुन्छ मलाई होइन त्यो गाउँहरू भने चाहिँ मलाई के आउँथ्यो भने यस्तो पुरानो घरहरू हुन्छ सबै गाउँहरूमा, त्यसपछि मान्छेहरू त्यो बुढी मान्छेहरू हामीले फोटो देख्छौँ नि क्लासिक पिक्चरहरू, त्यस्तै मेरो इमेजिनेसन त होइन नि त, अहिले छैन नि त त्यो नेपाल, त्यो देखिन्छ। तपाईँ ट्रेकिङ गर्न मन छ भने ट्रेकिङ हुन्छ, अब घुम्ने, अब त्यो तपाईँसँग एकदमै उ छ कि काममा पनि रमाइलो छ, तपाईँले आफ्नो लाइफ पनि गर्न सक्नुहुन्छ, बाँच्नु सक्नुहुन्छ, एकदम रमाइलो छ। म त वुमनहरू सबलाई आउनुहोस्, प्र्याक्टिस गर्नु उस भन्नु, सबैजना धेरैजना भयो भने त अझै तपाईँहरूलाई सेक्योर पनि फिल हुन्छ नि त। जस्तो एकजना मात्रै छ भने त मेबी के थाहा त्यो फिल्ड कस्तो हो भन्ने डाउट हुन्छ नि त। तर तपाईँहरू चार पाँचजना आउनु भयो भने त होइन राम्रो रहेछ, कतिजना छ भन्ने पनि हुन्छ नि।
Yeah, true. So adventurous पनि छ आफ्नै पार्टमा पनि।
आफ्नै पार्टमा छ। हो।
So I think that this is also one reason कि यो एपिसोड लाइक हुन्छ नि सिरिज चलाउनु, किनभने we have you as a woman coming and telling us come on this and field because this is actually good भनेर पनि होइन। And I think धेरैजना यहाँ जसले हेर्नु भएको छ, I think they have that in their mind कि एडभेन्चर छ, एक्सप्लोरेसन छ भनेर, and I hopeful that they want to join in this field as well. So ma'am, अरू like do you have any things that you think we should know about it or के छ? Because we are already coming to the end of the session. खै मैले क्वेसन्स त धेरै नै बनाएको जस्तो लाग्यो, तर तपाईँसँग हुन्छ नि it is so rapid पनि। Yeah.
मैले धेरै जस्तो कुरा त भनि नै सके जस्तो लाग्छ, तर त्यही हो, तपाईँहरू प्र्याक्टिस गर्न आउँदाखेरि त्यो नसोच्नु लार्ज एनिमल हो, गाह्रो हुन्छ, सकिन्न, एकदमै कम्प्लिकेटेड होला भनेर नसोच्नुहोस्। यो अरू प्र्याक्टिस गरे जस्तै हो, तपाईँलाई टेक्निक चाहिने हो, मसँग स्ट्रेन्थ छैन होला, म पावरफुल छैन होला भनेर नसोचे हुन्छ। अनि हामीले म सेक्योर छैन भने फिल्डमा मलाई थाहा छ एकदम आउने क्वेसन भनेको फिल्ड सेक्योर हुन्छ, फिल्ड एकदम सेक्योर छ, हामी भेट हो, अरूहरू पनि भेट हो, हाम्रै सिनियर जुनियर्स हो। अनि अझै मलाई चाहिँ के लाग्छ भने हाम्रो भेट एकदम सेक्योर छ कि कतिवटा कलेज छ होइन, तपाईँहरू हामी मोस्ट अफ the सबैलाई चिन्छौँ कि त्यो भने ए अँ त्यो दाइ, अँ त्यो दिदी, त्यो जो पनि गभर्मेन्टमा गए पनि आफ्नै कलेजको हो, यता गए पनि कि रामपुर हो कि अर्को होइन त। जस्तो मैले तपाईँलाई चिनेँ, हाम्रो फिल्ड एकदम सानो छ, त्यही भएर एकदम सेक्योर पनि छ कि सानो छ, नचिनिने मान्छे हुँदैन, त्यही भएर फिल्ड पनि सेक्योर छ, काम पनि राम्रो छ, एडभेन्चरस पनि छ, सबैले आउनुहोस्, it's good.
त्यस्तो यो सानो कम्युनिटीमा पनि I think यसरी चिनजान गर्नु पाएकोमा हामीले अनि अझै यसलाई इन्लार्ज गर्नलाई चाहिँ हामीले आफै काम पनि गर्नुपर्छ। So I think with that हामी तपाईँलाई कस्तो छोटो लागेन म्याम यो कुराकानी, केही फास्ट लागेन?
तपाईँसँग कुरा गर्दा मलाई पहिला तपाईँले 1 आवर जति हुन्छ भन्दा ओहो मैले तपाईँलाई पनि सोधेको थिएँ के क्वेसन हुन्छ, कम्प्लिकेटेड क्वेसनहरू के हो जस्तो लागेको थियो, तर मलाई यो त तपाईँसँग त यसै हामी दुईजना बसेर कफी खाँदै गफ गराए जस्तै लाग्यो।
त्यही मलाई पनि यो टाइम गएको पनि अनि क्वेसन सकेको पनि थाहै पाएन क्या, because it was so much interesting to know about the equine community तपाईँबाट नै। And I think I am very hopeful that यो कन्भर्सेसनबाट पक्कै पनि हामीले सुनिराख्नु भएका सबैजनाले they got some insights and they also are hopeful for to join this in community. So त्यति भन्दै I think we can end the session अहिलेको लागि, and thank you so much, ma'am, for making this happen for me अनि टु बी टु के रेस्पोन्सिभ भएकोमा पनि धेरै धेरै धन्यवाद। I thoroughly enjoyed this program and I am very very much thankful for you.
Thank you so much मलाई इन्भाइट गरिदिनु भयो। मैले तपाईँको थ्रु धेरैजना अरूसँग एटलिस्ट के कुरा इक्वाइनको बारेमा भन्नु पाएँ। I am very happy. Thank you so much.
Thank you, ma'am. Thank you, ma'am. Good night.
Good night. Thank you.
Okay, that was Dr. Sajana Thapa, equine vet, and also the program head of Equine Outreach Program at Animal Nepal. I hope you guys enjoyed this episode 4 of Women in Veterinary #Choose to Challenge. And to let you know, this was the final episode of Women in Veterinary #Choose to Challenge series. And I hope you entire March month, Mate, you had women or you had veterinarians women who did so much into their field, and especially to all those female veterinarians or female aspiring vet students or graduate, I hope तपाईँले अवश्य पनि यस्तै वुमेन्सहरू देखेर you have been inspired and you have been inspired to do more in this field. So with that, I would like to end the session, but for sure, although यो मार्चको मन्थको सिरिज त सकेको छ, but then in coming April or in coming months, we'll do more such kind of IGTV or webinars. And to make it more exciting for you all guys, अहिले चाहिँ next month मा चाहिँ we would not have only women veterinarians, but veterinarians from all the field, including men as well. So I'm very much excited to call up another guest. For more info, please stay up to date. And with that, have a good evening and see you all in our next IGTV. Bye-bye. Where shall I end?